आदरणीय दर्शक महानुभावहरू नमस्कार। कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम टिभी अनलाइन, कमल बजार दैनिक .com लगायत विभिन्न सामाजिक सञ्जाल फेसबुक मार्फत हेरिरहनुभएका दर्शक महानुभावहरूलाई आज हामी यो कारुणिक दृश्य देखाइरहेका छौँ। अछाम जिल्लाको ढकारी गाउँपालिका वडा नम्बर 8 स्थित सरिता जैसीको अत्याधिक रक्तस्राव पश्चात जुन उपचार समयमै नपाउँदा अकालमै ज्यान गयो, त्यस पश्चात उनको दाह संस्कार गरिरहँदा उनका नाबालक एकटक हेरिरहेको दृश्य यति बेला सामाजिक सञ्जालमा धेरैले हेरिरहनु भएको छ।
यो पीडादायी दृश्य अछामको ढकारी गाउँपालिका वडा नम्बर यो 8 ढकारीको हो। उहाँहरू अहिले ढुङ्गा चन्नाको यो गलबाल भन्ने ठाउँमा बस्नुहुन्छ। आमाको अत्याधिक रक्तस्राव भएपछि 30 वर्षीय आमाको अस्पताल लिँदा लिँदै बाटोमै ज्यान गयो। त्यसैले यी दुई बालक आफ्नी आमालाई जलाएको चित्तामा हेरेर रुँदैछन्। यो निकै कारुणिक दृश्य हो। त्यसैले हामी यहाँ आउँदा हाम्रो बाध्यता, हाम्रो पीडा, उनलाई अत्याधिक रक्तस्राव भयो, राति उनबाट बच्चा छोरा भयो, छोरा जन्मियो। उनलाई अत्याधिक रक्तस्राव भएपछि यहाँबाट सदरमुकाम मङ्गलसेनमा लिँदा लिँदै बाटोमै उनको ज्यान गयो। त्यसपछि अहिले नाबालक छोराहरू अहिले यस्तो अवस्थामा हुनुहुन्छ। हजुरलाई म यो दृश्य देखाइरहेको छु। यो ढकारी गाउँपालिका 8 को दृश्य हो। दुई बालक आफ्नै आमाको जलिरहेको चित्ता यसरी हेरिरहनु भएको छ। यो भन्दा हाम्रा लागि पीडादायी कुरा, हाम्रा लागि कारुणी कुरा योभन्दा केही हुँदैन जस्तो लाग्छ मलाई। हाम्रो यो पीडा कसले सुनिदिने? एउटा आमा बच्चालाई जन्म दिन्छ, त्यो आमा त्यो बच्चाको जन्म दिएको बच्चालाई हेर्न नपाउँदै अस्ताउँछ र आज त्यो एउटा बच्चा छ, आज आमाको ज्यान गइसकेको छ अत्याधिक रक्तस्रावका कारणले, तर बच्चा जीवित छ। अब त्यो बच्चालाई कसरी हुर्काउने, कसरी बचाउने भन्ने कुरा अर्को यहाँ चाहिँ अभिभावकलाई चिन्ता छ। नाबालक एक छोराहरू यसरी आफ्नी आमा जलिरहेको चित्ता यसरी हेरिरहनु भएको छ। हाम्रो पनि मन पोलिएको छ, हाम्रो पनि मन भक्कानिएको छ, तर अब हामीले सान्त्वना दिनु बाहेक अरू केही छैन। त्यसैले यी दुई भाइहरू आफ्नै आमाको जलिएको चित्ता यसरी हेर्नु बाहेक उहाँहरूमा पनि अरू विकल्प केही छैन, सहारा कोही छैन। बुवा शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ, आँखा देख्नुहुन्न उहाँको बुवाले। यो कारुणिक दृश्यले हामी सबैलाई रुवाएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य। र सहयोगी मनहरूले उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया, उहाँहरू एकदमै कठिन अवस्थामा हुनुहुन्छ, अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। यो हाम्रो बाध्यता कसले सुनिदिने? राज्यले हाम्रा कुरा सुन्दैन, हाम्रो बाध्यता, हाम्रो पीडा सुन्दैन। आज यी अबोध बालकहरू ढुङ्गा छातीमाथि ढुङ्गा राखेर चाहिँ यसरी चाहिँ रुन विवश छन्, यसरी चाहिँ आफ्नी आमाको चित्तालाई हेरेर यसरी बस्न बाध्य छन्। हामीले कसरी कति पीडा सहने, हाम्रो यो पीडा कसले सुनिदिने? भौगोलिक रूपमा विकट ढकारी, त्यसैमा अत्याधिक रक्तस्राव भएपछि ती आमाको बाटोमै ज्यान गयो र अहिले बच्चाको बिचल्ली छ। आमाको ज्यान गएपछि बाबुहरू अहिले निकै स्तब्ध हुनुहुन्छ र उहाँहरू आमा खोजिरहनु भएको छ। यो बेला आमाले खाजा खुवाउनुहुन्थ्यो, कहीँबाट आएका छोराछोरीहरूको टाउको सुमसुमाउनुहुन्थ्यो, तर अब त्यो सहारा पनि रहेन यी बाबुहरूको। त्यो सहारा नभएपछि बुवा शारीरिक रूपमा अब अपाङ्ग हुनुहुन्छ। बुवा यिनीहरूको रेखदेख गर्न सक्ने अवस्थामा हुनु, उहाँको बुवा चाहिँ आँखा देख्नुहुन्न स्पष्ट रूपमा भन्ने हो भने। अब घरमा उहाँहरूको हेरचाह कसले गर्ने, यो अर्को चिन्ताको विषय बनेको छ। आज अत्याधिक रक्तस्राव भएपछि आमाको ती यी बालकका आमाको चित्ता यसरी जल्दैछ, शरीर यसरी जल्दैछ।